नमस्कार, म त्रिफला युट्युब च्यानल अनि त्रिफलाको परिसरको फुलबारीमा आज अतिथि स्वागतमा आएको छु। र यो हाम्रो चाहिँ मोतीराम भट्टको शालिग अगाडि समाजसेवी कवि छत्रबहादुर बस्नेत पनि यहाँ हुनुहुन्छ र यसको बारेमा छोटो जानकारी गराउँछु अतिथिगणलाई। उहाँ हुनुहुन्छ एउटा देशमै, राष्ट्रमै, अन्तर्राष्ट्रमै ख्याति उहाँको साहित्य क्षेत्रबाट अनि समाजसेवाको क्षेत्रबाट, लेखनको क्षेत्रबाट हरेक विधाबाट अगाडि हुनुहुन्छ रोचक घिमिरे। अनि उहाँको सुपुत्र शुभ नाम सुधीर, उहाँ सम्पादक हुनुहुन्छ रचनाको। रचना र रोचकको नाता चाहिँ त्रिफला र फलारी जस्तै छ। अब त्यसले गर्दाखेरि चाहिँ उहाँहरू बुवा त दोस्रो पटक आउनुभयो, भाइ चाहिँ पहिलो पटकै आउनुभयो र उहाँहरूलाई म जानकारी गराउँदैछु होइन, यो के हो त, यो त्रिफलाको के अवस्था हो यो भनेर भन्दै गर्दा यो त्रिफलामा मोतीराम भट्टको शालिग, पूर्णकदको शालिग यता उभिरहेछ हामी देब्रेपट्टि र दाहिनेपट्टि यता छत्रबहादुर बस्नेत हुनुहुन्छ। यसको दुईटाको कुरा त्यस्तै मिलेको छ। के भने गणेशबहादुर प्रसाई प्रज्ञा प्रतिष्ठानमा सम्पादन गरेर झापा आउनुभयो, धाइजनमा उहाँको घर थियो र उहाँ आएर चाहिँ मलाई पनि सदस्य बनाउनु भयो, फलारीजी भन्नुभयो। अनि सदस्य बनेपछि समितिको बैठक बोलाउनु भन्नुभयो। बैठकमा के भन्नुभयो भने मलाई एउटा मान्छे चाहिएको छ भन्नुभयो। मिटिङले एउटा मान्छे मैले रोज्नुपर्छ तर भन्नुभयो। अनि कसलाई रोज्ने भन्दा म फलारीलाई रोज्छु भन्नुभयो। अनि मिटिङमा ल ठिक छ बुवासँग काम गर्ने भनेर, के काम गर्ने पनि थाहा छैन। अनि बोलाउनु भयो घरमा, म गएँ, लु तपाईँ र म मिलेर मोतीराम भट्टको संस्था स्थापना गरौँ अब भन्नुभयो। उहाँले भनेको कुरो नाइ भन्न पनि सकिँदैन थियो, उहाँको बोली त्यस्तै। र मैले चाहिँ यो मोतीराम भट्टको बारेमा अगाडि लाग्दै गएँ र मोतीराम भट्टको शालिग बनाउने भयौँ, यस निर्णय भयो। अन्तमा गएर चाहिँ मोतीराम भट्टको त फोटै पाइएन, टाउको मात्रै रहेछ, जताततै शालिग बनाएर राखेको, उँधोको शरीर रहेन रहेछ। कसले बनायो भन्दा के अरे टेकवीर मुखिया, साझा प्रकाशनको सम्पादक। अनि उहाँले चाहिँ उहाँ कहाँ पुग्यौँ टिकाराम अर्याल र म, उहाँले चाहिँ के भन्नुभयो, ल त्यो चाहिँ कसरी बनाउनु भएको थियो तपाईँले, र तल चाहिँ कतै बनाएको छ कि छैन भन्दाखेरि छैन, मेरो टाउको मात्रै बनाएको छु भन्नुभयो। अब उनीहरू जोड्न मिल्छ मिल्दैन, सजिलै मिलिहाल्छ नि भन्नुभयो। अनि गर्दै गर्दा हामीले चाहिँ त्यो बनाएर लिएर आयौँ। अब शालिग चाहिँ यो फेरि यो कुनै सिमेन्टीको होइन नि, मकराना मार्बलको राजस्थानमा बनाएको, लगभग 2.5-3 लाख रुपियाँ खर्च पनि भएको छ। र त्यो चाहिँ गणेशबहादुर प्रसाई र मैले यसको बाटोमा अगाडि बढ्यौँ। र झापाली स्रष्टाहरू सबैको छ, स्रष्टा मात्रै छैन, नेतागणहरू पनि छन्। अनि बुवा आमाका नाममा छोरा बुहारी लीला सापकोटाजी यहाँ हाम्रो गोसाजी हुनुहुन्छ। लीला सापकोटाजीलाई मैले गएर कुरा राखेँ, उहाँ स्रष्टा पनि हुनुहुन्छ, वकिल पनि हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ अहिले। र उहाँले के भन्नुभयो भने माणिकदासका छोरा बुहारी भनेर लेखिदिनु, सबै पुग्छ हाम्रो भन्नुभयो क्या। अरू चाहिँ सबैका छोराबुहारी बाबुका आमाका नाममा आयो र त्यो चाहिँ त्यसरी गर्नुभयो। गोसा सर यहीँ हुनुहुन्छ र अहिले लगभग 100 जना कृष्णधरावासी पनि यसमा हुनुहुन्छ, धेरै धेरै व्यक्तित्वहरूको छ र यो हामीले त्यसरी निस्क्यायो। र अर्को कुरो मोतीराम भट्टको त शालिग राखियो, अब छत्रबहादुरको कुरा पनि अलिकता गर्नै पर्यो है। के छ भने छत्रबहादुर बस्नेतजीको चाहिँ यहाँ शालिग रहनुको कारण चाहिँ कसरी भन्दाखेरि चाहिँ यो जमिन चाहिँ हामीलाई आवश्यक पर्यो र यो जमिन कसले किनिदिन्छ भनेर खोजी गऱ्यौँ, कसैले किनिदिने निस्किएन। अनि मैले बैठकमा भने जसले यो जमिन किनिदिन्छ त्यसको शालिग बनाएर राख्ने भनेर मैले जिउँदैमा राख्ने भनेर मैले भनेँ। शालिग तयारी गरेर राखेका थियौँ, त्यो गणेश बहादुरको कुरो पछि आयो र उहाँले भन्नुभयो जिउँदैमा चाहिँ शालिग राख्नु हुँदैन। अनि मैले भने अरू छ नि त जताततै, अब के अरे हाम्रो डाक्टर स्वामी प्रपन्नाचार्यको धरानमा शालिग छ, भूपाल मानसिंह कार्कीको विराटनगरमा छ, जताततै शालिग छ नि त।
राजा महाराजा,
अनि भने हो र भन्नुभयो, राजाको त हुन्छ नै, तर अब त्यो चाहिँ भएन।
राजा महाराजा पनि छ, राजा महाराजा।
लु त्यसो भए बनाउँ त भन्नुभयो। अनि त्यो छत्रबहादुरले चाहिँ किन यो पैसा दिई यो जग्गा दिनुभएको छ, के अरे शालिग राख भनी भनी यो जग्गा दिनुभएको छ, त्यस्तो भए अरूले कतिले जग्गा दिन्छन् भनेर आपत्ति गर्नुभयो। अनि हामीले उहाँले के भन्नु भने मेरा ससुराली पनि पर्छन् बस्नेत, म जान्छु र कुरा गर्छु भन्नुभयो। अनि उहाँ गएर चाहिँ के भन्नु, हामीलाई हित हुने नै कुरा गर्नुभएछ, तपाईँले किन त्यसो गरे, त्यो चाहिँ फलारीलाई फसाउनु भएको छ, तपाईँले शालिग राख अनि भनेर लेखापढी गरी गरी तपाईँले गर्नुभयो भनेर भन्नुभएछ। होइन, अब उहाँहरूले पैसाको खाँचो पऱ्यो, जग्गा लिनु छ भन्नुभयो, अब सबैले त्यसो गरौँ भने गरेँ, अब मेयर पनि लागे, सबै आए, दाताराम शर्मा पनि आउनुभयो, यस्तै कुरो आयो क्या। अनि भनेपछि त्यसो भए त यसो गरौँ, दिइहाल्नु भएको छ, अब 10 लाख थपिदिनुहोस् भन्नुभएको छ क्या।
10 लाख थपिदिनुहोस्, हामी त्यहाँ मोतीरामभट्टको शालिग राख्छौँ भन्ने कुरो गरेपछि हुन्छ 10 लाख, अहिले 5 लाख चाहिँ थपिदिन्छु भनेर भन्नुभयो। त्यहाँबाट चाहिँ पुरस्कार राखिदिनु भयो नि त। छत्रबहादुरले राखिदिएको पुरस्कार मोती जयन्तीमा हामी बाँड्छौँ। मैले सर्टकटमा त्यही भने र मोतीरामभट्टको शालिगका साथमा उहाँ राखियो। अघिल्लो वर्ष मोतीरामभट्टको शालिग स्थापना भयो, विमोचन भयो, के अरे अनावरण भयो, आइबी राई आउनुभयो दार्जिलिङबाट, अनि विमोचन सबै कुरो गरियो, सार्वजनिक भयो। पछिल्लो मोती जयन्तीमा गणेश बहादुर गए। उहाँले चाहिँ शरीर चाहिँ दान गर्नुभएको थियो नि त। हो, त्यही कारणले अब यहाँ दिगो विकास 3 करोडको स्किम छ, मेरो 1 लाख, समुदायको 3 करोड, मेरो 25,000, मेरा पिताको 25,000, मेरो माताको 25,000, मेरो पत्नीको 25,000, 1 लाख भयो होइन त। 100जनाबाट 1 करोड भयो, 300जनाबाट 3 करोड भयो। त्यही स्रोतले चाहिँ यहाँ बाटापट्टि सटर बनाउने, भित्रपट्टि हल बनाउने, माथिबाट चाहिँ ठुलो बनाउने, यो संरचना नबिगार्ने, मोतीराम र छत्रबहादुरलाई जस्ताको तस्तै सोकेसमा राख्ने, माथिबाट ठुलो फिगरको हल बनाउने, त्यहाँदेखि माथि गेस्ट हाउस बनाउने, बस यति हो यहाँको कथा। र अब मैले यो किनभने दर्शक श्रोतालाई पनि हाम्रो गुरु रोचक घिमिरे जस्तो एउटा बचासी कटेको व्यक्तित्व, जीवित देवता होइन, जीवित देवता भन्नु पऱ्यो नि मलाई होइन।
सही सही एकदम।
अनि यस्तो व्यक्तित्व आउँदै गर्दा मैले यति भन्न त पाउनुपर्छ भन्ने लाग्यो। अब मैले अहिले यसमा यति नै भने होला, बुवाको आशीर्वाद लागोस्।
ल धन्यवाद। ल तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ धुलाबारी जस्तो ठाउँमा यत्रो राष्ट्रिय पुस्तकालय स्थापना गर्नुभयो होइन। अब यहाँ विभिन्न क्षेत्रका विभिन्न राष्ट्रका ख्यातिप्राप्त विद्वानहरूका पुस्तकहरू छन्, पुराना पुस्तकहरू पनि छन्। यत्रो के श्रद्धेय संस्कारको शालिग बनाउनु भएको छ, समाजसेवीको शालिग बनाउनु भएको छ। अझ यहाँ सटर बनाउने योजना पनि सुनाउनु भयो अहिले। यो पुस्तकालयले चाहिँ निरन्तर राम्रो प्रगति गर्दै जाओस्, यो राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रमा नै ख्याति प्राप्त होस् यो पुस्तकालय। र तपाईँलाई चाहिँ हार्दिक शुभकामना छ।
हजुर धन्यवाद, आजलाई यति गरौँ यहाँ।
ल।
हजुर।